नमस्ते हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले पाकेको काक्राको खल्पी अचार बनाउने तरिका लिएर आएको छु। दशैं नजिकै आइसकेको छ। नेपालीहरूको महाचाड विजय दशमीको हार्दिक मङ्गलमय शुभकामना। मैले चाहिँ खल्पी अचार चाहिँ यो दशैंमा खानको लागि राख्दैछु। असाध्यै मिठो हुन्छ यसरी राखेको खल्पी अचार। अब मैले एउटा पाकेको काँक्रा लिएको छु पखालीवरी। म चाहिँ बाहिरको बोक्रा चाहिँ पातलो बोक्रा खुर्किँदैछु। अब नखुर्किने बनाउँदा पनि हुन्छ, तर यो खुर्किएन भने चाहिँ अलिक बाकुलो जस्तो लाग्छ, त्यही भएर मैले चाहिँ खुर्केको। अब हजुरहरूलाई नखुर्की बनाउनु मन लाग्छ, नखुर्की बनाउँदा नि हुन्छ। अब पछाडिको भेट्नो काट्दैछु। अब मैले दुई पिस बनाएँ बिचमा काटेर। ल हेर्नुहोस् त कस्तो राम्रो छ काँक्रा पाकेको। पाकेको काँक्रै लिनु होला अचार बनाउँदा। अब आदीलाई पनि मैले दुई पिस बनाएँ। अब म फेरि आदीलाई पनि काट्दैछु दुई पिस बनाएर। मैले चाहिँ आधी काँक्रालाई चाहिँ 8 पिस बनाएको छु यसरी लामो लामो। अब हजुरहरूलाई कसरी सजिलो लाग्छ त्यसरी नै काट्नु होला। हामीले चाहिँ गुदी निकाल्नुपर्छ। यो गुदी चाहिँ हामीले राख्नु हुँदैन। गुदी चाहिँ राख्यो भने अचार बिग्रिने डर हुन्छ, त्यस कारणले गुदी निकाल्नुपर्छ। यो गुदीको मात्रै पनि अचार बनाएर तुरुन्त खाँदा हुन्छ। मैले पहिलाको भिडियोमा बनाएको छु गुदीको अचार पनि। हजुरहरूलाई मनपर्छ भने एकपल्ट मेरो युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ। यसरी छड्के छड्के पारेर मैले काटेको छु। यसरी काट्दाखेरि चाहिँ हाम्रो नुन मसला भित्रसम्म पस्छ। अब पिस पिस बनाएर काट्दैछु। कत्रो कत्रो पिस मनपर्छ, सानो ठुलो त्यही अनुसार काट्नुहोला। अब म अर्को तरिका पनि देखाउँछु हजुरहरूलाई। यो चाहिँ सिधा सिधा बनाएर काटेको। जुन तरिका सजिलो लाग्छ त्यसरी नै काट्नुहोला। अब यसलाई पनि पिस पिस बनाउनुपर्छ। एकदम सजिलो छ यो अचार बनाउनको लागि पनि। अब दशैं नजिकै आइसकेको छ। दशैंमा चाहिँ हामीले यसरी बनाएर राख्यौँ भने अब 8-9 दिनमा चाहिँ खानु ठिक्क हुन्छ। म एउटा प्लेटमा राख्दैछु काटेको सबै काँक्राहरू र मैले काटेर पनि सकेँ। अब हामीले चाहिँ घाममा सुकाउनुपर्छ। एक घाम मैले चाहिँ नाङ्लोमा सुकाउँदैछु। अब हजुरहरूले प्लेटहरू जे थालमा जेमा सुकाउँदा नि हुन्छ। यसरी सुकाउनुपर्छ। अब यसरी मैले चाहिँ अब घाममा लगेर सुकाउँदैछु। अनि कपडा पातलो कपडाले छोप्दैछु, नभए झिँगा बस्छ। एक घाम मात्रै सुकाउनुपर्छ, यसलाई धेरै सुकाउनु पनि पर्दैन। ल हेर्नुहोस् त कस्तो मजाले ओभाइसकेको छ। अब चाहिँ म एउटा आरीमा राख्दैछु अचार मोल्नको लागि। यो चाहिँ अब पाकेको काँक्रा चाहिँ भदौमा पाइन्छ, यसलाई भदौरे काँक्रा पनि भनिन्छ। अब प्यान बसाइसकेको छु मसला भुट्नलाई। मेथी 1 चम्चा, मेथी अलिक ढिलो पाक्छ त्यस कारणले मैले सुरुमा अलिक भुट्दैछु एकैछिन। धनियाँ 2 चम्चा, धनियाँ राखेर मजाले चलाउनुपर्छ। जिरा 1 चम्चा। यसलाई धेरै अरू मसला पनि चाहिँदैन। मेथी, जिरा, धनियाँ, तोरी अथवा सर्स्यौँ भयो भने हुन्छ अचार बनाउनको लागि। मिठो बास्ना आउँछ यसरी भुटेर राख्दा। अब सर्स्यौँ राख्दैछु 3 चम्चा। अब हजुरहरूले तोरी राख्दा पनि हुन्छ, आफूसँग जे छ त्यही राख्नुहोला। अब सर्स्यौँ चाहिँ अलिक चाँडो पाक्ने हुनाले मैले बेग्लै भुट्दैछु। ल पाकी पनि सकेको छ, हेर्नुहोस् त, रातो रातो बनाउनुपर्छ। अब खोर्सानी राख्दैछु। अब पिरो चाहिँ कतिको खानुहुन्छ हजुरहरू त्यही अनुसार राख्नुहोला। मैले चाहिँ हरियो पनि राखेको छु चिरेर घाममा सुकाएर। ल सबै भुटेर सकेँ मैले मसलाहरू। अब सेलाएपछि चाहिँ हामीले मिक्सी जारमा पिस्नुपर्छ। हजुरहरूलाई के सजिलो लाग्छ, अब खल, सिलौटा, मिक्सी जार जेमा पिस्दा पनि हुन्छ। ल मैले पिसेर पनि सकेँ। अब धेरै मसिनो बनाउनु पर्दैन, खस्रो खस्रो भयो भने हुन्छ। अब नुन चाहिँ अलिक बढी नै राख्नुपर्छ, यो अमिलो हुन्छ त्यस कारणले गर्दा। बेसार 1 चम्चा। अब अघि पिसेको मसला राख्नुपर्छ। कश्मिरी धुलो खोर्सानीको 1 चम्चा, तोरीको तेल 2 चम्चा। यसमा चाहिँ अरू अचारमा जस्तो बढी तेल चाहिँ राख्नु पर्दैन खल्पीमा, यो चाँडै खानु मिल्छ। अब मजाले हामीले चाहिँ मिक्स गर्नुपर्छ। अब दशैं नजिकै आइसकेको छ, हामीले अब यतिखेर अचार राख्यौँ भने चाहिँ 7-8 दिनमा खानुलाई ठिक्क हुन्छ। ल सबै मैले मोली पनि सकेको छु, हातैले मोल्दा पनि हुन्छ धोएर मजाले। अब चाहिँ हामीले सुक्खा बोतल लिनुपर्छ। सुक्खा बोतल पानी चाहिँ पार्नै हुँदैन अनि अचार बिग्रदैन। अब अचार भइसकेपछि निकाल्दा पनि सुक्खा चम्चाले निकाल्नुपर्छ। अब हजुरहरू पनि यसरी अचार बनाएर खानुहोला। अब हजुरहरूलाई भिडियो कस्तो लाग्छ, भिडियो मन परेमा लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। हजुरहरूको दिन सुखमय बित्योस्। धन्यवाद।